Hello, welcome to our vlog guys. फेरि पनि तपाईँहरूलाई हाम्रो ब्लगमा स्वागत छ। আপোনালোকক আমাৰ ब्लगত स्वागतम जनाइछु। हामी आज स्पेसल है, आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा इन्चन एयरपोर्टमा जाँदैछौँ। हाम्रो दाई सुरेन दाजु दाङदेखि हुनुहुन्छ। सुरेन दाजुलाई चाहिँ एयरपोर्टसम्म छोड्न हामी त्यत्तिकै हिँड्न लागेको कि जस्ट छोड्नलाई, अब रमाइलोको लागि हो। आज बिदाको दिन भनेर दाई नेपाल जाँदै हुनुहुन्छ, त्यही भएर छोड्न हिँडेको। म, योगेन दाजु र सुरेन दाजु भएर एयरपोर्टसम्म छोड्नेवाला छौँ। त्यहाँसम्मको यात्रा देखाउँदैछौँ। यहाँबाट हामी अहिले ओसान टर्मिनलतिर जाँदैछौँ। ट्याक्सी बोलाइसकेका छौँ, ट्याक्सी अब केही बेरमै आउँदैछ। बाँकी अरू अब तपाईँहरूलाई थाहै छ, यस्तै हो। हाम्रो ट्याक्सी आइसकेको छ। अब हामी यही ट्याक्सीमा चाहिँ इन्चन एयरपोर्ट जाँदैछौँ। यहाँ त डाइरेक्ट इन्चन एयरपोर्ट जाने होइन, यहाँबाट ठुलै ट्याक्सी आएर रहेछ है। योगेन दाजुले ठुलै अर्डर गर्नुहुन्छ।
मेरो त हातमा मोबाइल भयो।
नत्र भने सानोमा त यो लगेज अटाउन गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो मलाई। ठुलो आएछ।
ए, आफै खोल्छ। ए,
भित्रबाटै। उता पनि यसो समय राम्रो बिताउनु है, शुभकामना छ।
ल।
है।
잘 지냈어요. चाहिँ हामी ओसान टर्मिनल, बस टर्मिनल आइसकेका छौँ। प्राय कोरियाको सबै ठाउँबाट चाहिँ ओसान टर्मिनल भेटिहाल्छ। अनि यसरी चाहिँ हजुरले इङ्ग्लिस ल्याङ्ग्वेज छानेर ओसानबाट चाहिँ इन्चन एयरपोर्ट टर्मिनल 1मा थिचियो, कन्फर्म गर्नुपर्ने भयो।
Time, time, time.
अनि
टाइम, टाइम।
7:40मा छ।
7:40कोमा होइन?
पाँचजनाको सिट खाली छ।
7:40मै हो।
सिट, कुन कुन सिटमा जाने यसरी सिलेक्ट गर्ने। यही सिलेक्ट गर्नु न, 10, 14, 17, 10, एडल्ट, एडल्ट यहाँ। फेरि एडल्ट,
टर्मिनल 1 नै रहेछ।
एडल्ट। 39,000 यसरी देखायो र सेलेक्ट गर्नु। क्युआर पेमेन्ट गर्दा नि हुन्छ हो त। यहाँ यस्तो नि, यहाँ देखाइदियो नि हुन्छ। अब कार्ड हालियो, कन्फर्म गर्नु पऱ्यो, रिमुभ गर्नु र तानिदिएपछि पैसा काट्यो। प्रिन्टिङ हुँदैछ। अब प्रिन्टिङ भइसकेपछि तल खस्छ है। यसरी नै हो, यसबाट काट्ने, अनलाइन नै काट्न सकिन्छ। हामीले चाहिँ यहीँ आइसकेपछि काटेको। तपाईँहरू चाहिँ अनलाइन काट्दा नि हुन्छ प्रायः, किनभने पहिले टिकट बुकिङ गरेपछि ठिक हुन्छ। फिलहाल कति बजेछ? 6:49 बजेछ। अरू करिब करिब 50 मिनट बाँकी छ। हामीले अब यो झोलालाई यहीँ राखेर, झोलालाई। यति बेला हामी ओसानयाक पुगिसकेका छौँ। हामीले टिकट पनि खरिद गरिसक्यौँ र हाम्रो टिकट रहेको छ यहाँबाट 7:40को। म त भर्खरै उठेर केही नखाइकन हिँडेको थिएँ, त्यही भएर टोस्ट किनिसकियो। टोस्ट खाएर चाहिँ यहाँबाट लाग्ने। अबको केही बेर 50 मिनट जति, 40 मिनट जतिमा चाहिँ हाम्रो 7:40को बस छ। बुढी आमाले बनाएर दिएको टोस्ट हो। ऊ त्यहाँनिर पसल छ, ऊ त्यो पसलबाट खाएको। कोही ओसानयाक आउँदै हुनुहुन्छ भने ओसानयाक बाहिर यस्तो स्टलहरू लगाएको हुन्छ खानाको है। अब बाँकी हामी त आइराख्ने भएर थाहा छ। यो टोस्ट चाहिँ अब यसो खाएर चाहिँ यसैको भरले चाहिँ अब इन्चन एयरपोर्ट पुग्ने हो। बाँकी आउँदाखेरि अरू के खाइन्छ। वाह, यही हो इन्चन एयरपोर्ट टर्मिनल 1। हामीले अस्ति नै पर्स हराउँदा इन्चन एयरपोर्ट टर्मिनल 2मा देखाइएको थियो भने योचोटि टर्मिनल 1 है। यहाँ कफी सफी खाने भए। ल, विश्वको सबैभन्दा राम्रो एयरपोर्ट मध्ये एक। र ल हेर्नुहोस्, यहाँ यति धेरै, यहाँ आएर हेर्ने, चेक इन गर्नभन्दा अगाडि चेक इन काउन्टर्स कता हो भनेर हेर्नु पर्यो। आफ्नो एयरलाइन्स हेर्ने ट्याक्क लाएर। हाम्रो एयरलाइन्स हो, हाम्रो हो एयर इन्डिया भनेको 12 बजेर कतिको? 12:20को भनेपछि यो लाइनमा हेर्नु पर्यो। एयर इन्डिया, एयर इन्डिया छ यो। चेक इनमा आएपछि 13:10, 12:20को एयर इन्डिया 13:10मा डिले भएर हिन्दीमा लेखेको छ, दिल्ली पुग्ने हो है।
सायद फ्लाइटै चेन्ज हुँदैछ सायद, त्यस्तो लाग्यो मलाई।
M17, M4 अथवा M17।
किनभने OG 6377 आयो नि त एयर इन्डियाको ठाउँमा।
एम 17बाट M4बाट M17 जता गयो।
कि एयरलाइनको काउन्टरहरू है।
कता छ एम? एम
हामी अहिले यहाँ छौँ, ईमा छौँ र यहाँ EDEBA गरेर यसरी छ डिपार्चर गर्ने ठाउँहरू। यो डिपार्चर मात्रै हुन्छ, यहाँ अराइभल हुँदैन, यहाँ खालि डिपार्चर मात्रै हुने हो।
एम एम यता छ, यता छ, यता छ, यता।
र एयरलाइन काउन्टरहरू देखेको छ यहाँ, कता जाने के जाने, बाँकी यहाँ तल नि हेर्न सक्नुहुन्छ।
यहाँ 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 लास्ट लास्ट।
ल यहाँ हेर्दै जाँदा जाँदै एयर इन्डिया एममा लेखेको छ र एममा जानु पऱ्यो ट्याक्क लाएर।
हामी एममा यहाँ जानु हो केटाहरू। केटा
बाँकी हेर्नुहोस्,
हामी चाहिँ यता लाग्दैछौँ।
चेक इनको लागि हामी यता जानुपर्ने भयो। दाजुलाई छिराइदिइहालौँ है, दाजुलाई छिराइदिइहालौँ भित्र। चेक इन सेक इन गरेर बोर्डिङ पास लिनुहुन्छ।
1 बजेको रहेछ अहिले बोर्डिङ पास।
फेरि यार, हुन त नेपालको लागि त ठिकै हो यार, छिटै आइयो नि त यार।
त्यही त आत्तिनु पर्दैन, मैले त पहिले भनेको नि त,
नेपालको मिलाएको फेरि त्यो राम्रो हो फेरि।
बेलुका पुऱ्याउँथ्यो
बिहान अब 12 बजे पुऱ्याउँछ भने 1 बजे पुऱ्याउने भयो।
टर्मिनल वानमा त यहीँ रहेछ नि त उरी भन्ने यार।
पैसा।
टूमा त उता छेउमा चेक गरेर।
लास्टै ठुलो छ है नेपालको एयरपोर्टदेखि त यो खालि बाहिरको यो वेटिङ एरिया मात्रै, चेक इन एरिया मात्रै ठुलो छ है। युगन सर के भन्नुहुन्छ?
ए, एउटा चेकिङ एरिया न नेपालको एयरपोर्ट।
यो खालि डिपार्चर हो, यसको तल अराइभल मात्रै छ। यो खालि डिपार्चर मात्रैको लागि हो यति यो एरिया है। तल अराइभल छ, अराइभल मुनि फेरि बस लाउने ठाउँ छ र बस लाउनेको तल फेरि मेट्रो छ क्या।
मुसाको दुलो जस्तो छ।
यहाँ कतै अब बुक सुक पढ्न भयो, सिम सिम चाहिने भयो, कियाले आफ्नो गाडी यहाँ सो गरेछ।
आफ्नो
ऊ माथि संस्कृति झल्किने हिसाबले चाहिँ एउटा रुम जस्तो नि बनाएको छ, खास क्याफे हो त्यो। यसरी करेन्सी चेन्जरको लागि यहाँ कतै मान्छे काउन्टर देखिँदैन। काउन्टर चाहिए तपाईँलाई छुट्टै काउन्टर नि पाउनुहुन्छ, तर करेन्सी चेन्ज गर्न छ भने यहाँ जाने, त्यो मान्छेसित डिस्कस गर्ने होइन, हामीलाई रेटमा ठग्यो भन्ने यो भन्ने त्यो भन्ने हुँदैन। जे एक्सचेन्ज रेट छ त्यही एक्सचेन्ज रेट अनुसार ब्याङ्कले साटिदिन्छ, एटिएमबाट आफै थाहा, आफै साटेर आफै लेखिदियो।
केमा भन्छ
एममा नि
म त बुझेन।
जेकेएल हुँदै एम हुँदै त्यो तल छ, त्यसरी लेखिदिया हुन्छ। एस लेखा छ, अलि पर जे लेखा हुन्छ। र त्यहाँ चेक इन काउन्टरहरू यसरी हुन्छ, सेल्फ चेक इन काउन्टरहरू पनि राखिदिएको हुन्छ र तपाईँले आफै
गर्न सक्नु
भित्र गएर चेकिङ गर्न पनि सक्नुहुन्छ। ऊ त्यहाँ माथि हेर्नु भने त्यहाँ लेखेको छ थोचाक भनेको अराइभल्स लेख्नु, एक स्टेस एक तल्ला मुनि चाहिँ थोचाक भनेको अराइभल्स मात्रै हुन्छ र त्योभन्दा अझै स्टेप तल जानु हो भने फेरि मेट्रो, यहाँबाट मेट्रो लिएर सोल जान सक्नुहुन्छ डाइरेक्ट। कति ठुलो छ है, ल हेर्नुहोस्, ल हेर्नुहोस् त। हामी आज कोरियाको इन्छेन एयरपोर्टमा आइपुगेका छौँ।
भाग्य हेर्नुहोस् त दर्शकवृन्द, आज हामी
आज हामी कोरियाको एयरपोर्टमा
कोरियाको इन्छन एयरपोर्टमा, एसियाकै ठुलो एयरपोर्ट।
एसियाकै ठुलो हो र यो विश्वकै व्यस्त र ठुलो मध्ये एक एयरपोर्ट हो र केही जानकारी तलमाथि पर्न सक्छ, तर यो विश्वको व्यस्त र ठुलो मध्येको एक र सुन्दर मध्येको पनि एक मानिन्छ इन्छेन एयरपोर्टलाई। र यो एउटा सानो टापुमा बनेको छ र यो टापु कोरियाको मेनल्यान्डभन्दा यति पर छ र त्यो टापुसँग जोड्नलाई ब्रिज, समुद्रमाथि ब्रिज बनाइएको छ। भर्खरै हामी त्यो ब्रिज क्रस गरेर आयौँ।
निदाय।
कालो किन छ?
यहीँ सिउ छ अरे त अनि।
For the safety of all passengers, please stand inside the
यति बेला साथीलाई छोडियो है, दाइलाई, सुरेन दाजुलाई छोडियो, इन्ट्री हुनुभयो। अब अघि भने जस्तै चाहिँ सेल्फ चेक इन चाहिँ नहुने रहेछ एयर इन्डियाको, काउन्टरमै गएर चेकिङ गरियो, बोर्डिङ पास लिएर दाइ चाहिँ छिर्नुभयो। अब 12 साढे 12को फ्लाइट छ, ट्याक्क पुगिहाल्नुहुन्छ नेपाल। अब भोलि बिहानसम्म नेपाल पुग्नुहुन्छ। अब हामी चाहिँ यहाँबाट चाहिँ निस्किएर एउटा इन्सपायर मल भन्ने रहेछ है, त्यहाँ अलिकति पार्क पनि भएको लगायत एक्वेरियम टाइपको अथवा एउटा प्रोजेक्ट देखाउने अलिक युनिक खाले मल छ है छुट्टै।
कन्सर्ट सन्सर्ट हुन्छ।
के हुन्छ एक्ज्याक्ट हामीलाई पनि थाहा छैन, कस्तो छ त्यो थाहा छैन, तर हामीले टिकटकमा देखेको भएर हामी त्यहीँ जाँदैछौँ।
ठुल्ठुलो कन्सर्टहरू पनि गर्छ त्यहाँ।
अनुसार ठुल्ठुलो कन्सर्ट पनि हुन्छ अरे। बाँकी एयरपोर्ट त देखाइराख्नुपर्छ। त्यो मलमा जाँदैछौँ कि एकचोटि नै गइयो छैन, टिकटक हुँदै निकै देखेको ठाउँ हो, यहाँबाट नजिकै रहेछ। ट्याक्सीमा गए चाहिँ उतिखेरै पुगिने रहेछ है। करिब 10-12 मिनटमै चाहिँ ट्याक्सीमा पुगिने रहेछ। बस पनि लागिराख्ने रहेछ, बसमा गए 1 घन्टा 12 मिनट 10-12 मिनट लाउने रहेछ। त्यसो हुनाले हामी चाहिँ यहाँबाट इन्चन एयरपोर्ट टर्मिनल 1बाट चाहिँ हामी ट्याक्सीमै जाने निर्णय गरेका छौँ। टर्मिनल 2मा हुनुहुन्छ भने हजुर सजिलै अझ छिटो पुग्नुहुन्छ, किनभने टर्मिनल 2देखि एकदम नजिक छ। अब हेरौँ ट्याक्सीमा, यहाँबाट ट्याक्सीमा चढेर हामी त्यो मलमा जाँदैछौँ। मल के कस्तो रहेछ हामी पनि हेर्छौँ, तपाईँलाई पनि देखाउँछौँ। भिडियो हेरिराख्नु होला अन्तिमसम्म। ल हामी यति बेला हेर्नुहोस् त कहाँ आइपुग्यौँ। हामी यति बेला आइपुगेका छौँ इन्सपायर रिजोर्ट होटेल पार्क अनि मल। हामी यति बेला इन्सपायर मलको नजिक आइसकेका छौँ। हेर्न सक्नुहुन्छ कति अत्यन्त सुन्दर दृश्य छ, पार्किङै पार्किङ है जतासुकै। अब हामी इन्सपायर मलभित्र गएर हेर्नेछौँ।
आज हामीले
निकै ठुलो
भिआइपी के भन्छ अरे, भिआइपी एक्सपिरियन्स पनि गरेका छौँ
भिआइपी एक्सपिरियन्स नै गऱ्यौँ आज। कल भ्यान ट्याक्सी भ्यानमा चढेको एयरपोर्टबाट।
लिमुजिनमा।
अनि
स्वागत।
हामी इन्सपायर अरिनामा आइसकेका छौँ। भित्र लास्टै लग्जरियस, लास्टै प्रिमियम यो मल रहेछ है, लास्टै प्रिमियम मल। यो हल यहाँ मोबाइलमा यो हलको एक्सपिरियन्स के छ भनेर हामीले बताउन सक्दैनौँ। लास्टै ठुलो छ यहाँ होटेल रेस्टुरेन्ट।
लिमुजिनमा आएको है झन्डै।
र त्यो टिकटकमा देखिराखेको ठाउँ चाहिँ कहाँनिर छ भन्ने कुरा थाहा छैन। अरिना यही हो सायद, यही हुन्छ सर देवेन दाजु।
माथि
त्यो केसको लागि रहेछ ऊ? होम ग्राउन्ड लेखिराख नि त।
टिकट त्यहाँ रहेछ। के हो यस्तो यार।
फाइनल्ली हामी होराइजन लन्चमै रहेछ है त्यो ठाउँ। टिकटकमा देखिराखेको ठाउँ चाहिँ यो रहेछ। स्पेसल अरू तपाईँ हेर्न जानुहुन्छ भने पनि टिकट काटेर जानुपर्ने ठाउँ रहेछ।
तर यो बाहिरै छ। यहाँबाट त आकाशै छ जस्तो छ, तर स्क्रिन हो के।
आकाशै हो कि जस्तो देखिन्छ तर स्क्रिन हो, पुरै सर्लक्कै है। यहाँदेखि लिएर यहाँसम्म।
यहाँ गेमको रहेछ नि त, यिनीहरूले यो युनिफर्म लगाएको छ नि सबैले।
गेमको रहेछन् क्या यिनीहरू।
यो अघि जर्सी पनि फेकरको थियो, अहिले यो पनि सबै फेकरको छ नि त।
फोटो खिच्नु त यहाँको।
फेर्ने हो कि क्या एकचोटि?
ल माथि नि त चरा उड्ने रहेछ नि त।
यहीको हो नि होइन र? टिकटकमा देखेको।
टिकटकमा देख्ने हो। हामी इन्सपायर अरिनाबाट बाहिर निस्किएर यसको बाहिर रहेको यो डिस्कभरी पार्कनिर पुगिसकेका छौँ। हेर्न सक्नुहुन्छ निकै ठुलो एरिया छ र यहाँबाट हामी ऊ त्यो माथि देखिएको डाँडो, त्यहाँ एउटा डाँडो देखिएको छ, त्यहाँ एउटा रुख छ, मान्छेहरू त्यहाँ गइरहेछन्, त्यहाँसम्म हिँड्दै हिँड्दै जाने जमर्को गरेका छौँ। अब हामी बिस्तारै जानेछौँ र त्यहाँ देखाउनेछौँ। त्यहाँ अलिकति समुद्रको पानी पनि आएको, त्यहाँ अलि जम्मा भएको ठाउँ नै छ। यो फिलहाल बन्दै गरेकै नै ठाउँ हो र बन्दै नै रहेछ अझै पनि। अबको 2-3 वर्षमा चाहिँ यहाँ झलमल्ल र बबाल रमाइलो होला जस्तो छ यसो देख्दा यो पार्कमा है। के भन्नुहुन्छ योगेन दाजु, कस्तो लाग्यो आज इन्सपायर अरिना अनुभव, के कस्तो तपाईँको अनुभव?
एकदम
हामी इन्चन एयरपोर्टकै एरियामै छौँ, अझै पनि धेरै पर छैनौँ।
अनुभव अब कसरी व्यक्त गर्नु, शब्दमा चाहिँ व्यक्त गर्नु सकिँदैन,
के हो जुन यो मोबाइलले यो ठाउँको बारेमा चाहिँ अलिकति क्याप्चर गर्न सक्दैन अथवा जस्तो छ आँखाले देखेको कुरा त बताउन सक्दैन।
क्याप्चर गर्नु।
के भन्न चाहनुहुन्छ कोही यहाँ आउन चाहनुहुन्छ भने यो वर्थ it छ कि नै, यहाँ यही यसैको लागि आउनु वर्थ it छ कि नै?
तपाईँ कुनै पनि इभेन्टमा समावेश हुनुको लागि आउनुहुन्छ भने ठिक छ होइन, त्यतिकै बाहिर मात्रै घुम्नुको लागि चाहिँ खासै
है जस्तो मानौँ यही इन्चन एरियामै कोही काम गर्दै हुनुहुन्छ, यही वरिपरि नै हुनुहुन्छ भने यो ठाउँमा आउँदा ठिक छ।
पनि तर आज चाहिँ त्यहाँभित्र गेमिङ पुरा प्रोग्राम भइरहेको रहेछ। इन्सपायर आरेना भन्ने भित्र
इभेन्ट चलिरहेको रहेछ, गेमिङ
इभेन्ट चलिरहेछ, गेमिङ हेर्न पाइन्छ र कन्सर्ट पनि हुने रहेछ।
ई स्पोर्ट। हजुर, यति ठुलो ठाउँ छ है, भित्र मान्छे लास्टै धेरै थिए।
ठुलो
यो देख्न सक्नुहुन्छ यो इन्सपायर अरिना हो। त्यो डुम भएको ठाउँमा चाहिँ, डुम जस्तो देखिएको ठाउँमा चाहिँ त्यही हो मेन होल, त्यही हो। त्यहाँ चाहिँ कार्यक्रमहरू हुने रहेछ, इभेन्टहरू हुने रहेछ है। चन्द्रमा हो नि यो जुन झारिसकेको छ नै, कसले होला यो मायामा परेर यहाँ चाहिँ यत्रो ठुलो खरायो बराबरकै जुन यहाँ झारिसकेका छन्, हेर्नुहोस् त। ल
यही त हो नि, के भन्छ अरे, S25बाट तपाईँले जुम गरेर फोटो लिनुहुन्छ।
ल हेर्नु, यहाँ जुन झारिसकेका छन्, बेलुका चाहिँ अझ रमाइलो देखिँदो होला यो ठाउँ, यो बल्लो पनि होला। इन्सपायर मल त्यो परको निकै ठुलो छ, रमाइलो छ। यदि इन्चन एयरपोर्ट आउँदै हुनुहुन्छ, समय छ त, बेलुका त झिलिमिली हुन्छ नि त।
यहाँ मुनि बल्दो रहेछ, यहाँ मुनि लाइट छ, त्यसमा त लाइट देखिँदैन।
बल्छ बल्छ, त्यो भित्र बल्छ,
यो होला
भित्र बल्छ क्या। यो निकै ठुलो एरिया छ है। यो एरियामा छिर्नको लागि तपाईँलाई पैसा केही तिर्नु पर्दैन। यो पार्कमा आएर चाहिँ यसो आएर चाहिँ आफूले जुन भिडियो सिडियो गरेर हेर्नु कस्तो राम्रो ठाउँ बनाएको छ।
घाँस बनाउनलाई खान मिल्छ। हाम्रो यहाँनिर के भन्छ अरे, कार्यक्रम हुँदा खुला कन्सर्टहरू नि हुन्छ यही पार्कमा।
तपाईँ यदि
स्टेज उ त्यहाँ बनाउँछ, उ त्यहाँ होला।
आफ्नो दिन चर्या एकदम शान्त रमणीयमा बिताउन चाहनुहुन्छ, कोही आफ्नो जीवन साथीहरू कोही हुनुहुन्छ भने यहाँ आएर कस्तो राम्रो मैदान जस्तो हेर्नु त, पहाड उकालो कस्तो मेन्टेनेन्स गरेर राखेको छ।
यहाँ त हेर त,
यहाँ आएर फोटो खिच्नु, टिकटक बनाउनलाई नि राम्रो छ यो ठाउँ है।
यो त उ गरेको होला, बनाएको होला हौ
बनाएको डिजाइन गराएर नि यो त घाँस त छरेको नि, यो स्टाइलकै घाँस यो। यहाँ सिङ्गो एउटा रुख मात्रै एउटा यो लगाएको छ। यो पक्कै अर्को ठाउँबाट ल्याएर लगाएको रुख हो।
यिनीहरू सबै ठेक्का दिइरहेछ।
अब यो डाँडोमा चढेर डाँडोदेखि कस्तो भ्यू आउने रहेछ हामी देखाउनेछौँ। वाह, यहाँ गएपछि फेरि समथर रहेछ है।
इन्सपायर आरेना त्यो हो, डोम, डोम के भन्छ, डोमै भन्छ होइन, डोम।
डोमै हो नि डोम। यहाँको दृश्य निकै अलौकिक छ। यसो हेऱ्यो भने एउटा प्लेन, त्यसको पर अर्को एउटा प्लेन चलिरहेछ।
यहाँ पानीको ताल रहेछ।
यो पानी, यो समुद्रको पानी हो। वाह, बेलुका यहाँ बत्ती बलेर रमाइलो हुने होला है। ल हेर्नु त, बत्ती लगाएको छ।
यो मरेछ कि के हो?
मलभित्र त्यो अरिनाभित्र त मान्छे धेरै रहेछन् है, तर यहाँ बाहिर चाहिँ एकदम शान्त। यो पार्कको नाम डिस्कभरी पार्क राखेको रहेछ। र ओ त्यहाँ पर केही चित्र बनाए जस्तो छ पिल्लर पिल्लरले। यो हामी यहाँ पर गएर यो अलिकति समुद्रबाट पानी छुट्याएर ताल जस्तो बनाएको रहेछ, त्यहाँ पुगेर हेर्छौँ कस्तो अझै रमणीय दृश्य, शान्त दृश्य देखिन्छ। मान्छेहरू हिँडेका छन्, कति आनन्दको दृश्य।
यहाँ त यो
सपनामा सायद एउटा राम्रो दृश्य सोचौँ भन्दा आउने दृश्य यो पनि हुनसक्छ, त्यो मध्येको एउटा दृश्य है। त्यसो हुनाले यदि कोही यही इन्चनको वरपर हुनुहुन्छ, इन्चन एयरपोर्ट नजिक छ भने छुट्टीको दिन समय मिलाएर आउनु होला। ल हेर्नु, अर्को प्लेन फेरि उड्यो। घरिघरि तिन चारवटा प्लेन सँगै उडेको पनि देखिन्छ। हाम्रो साथी सायद यसैमा उड्न पनि सक्नुभयो।
12 बजेको थियो, 12:35 को थियो। एकछिन है, अहिले कति बजेछ?
आएर यहाँ घुमेर है यहाँ अनुभव लिन सक्नुहुन्छ।
ए उडेको छैन, भर्खर 12 बज्नु 2 मिनट 11:58 भयो।
हामी पनि आज खासमा जस्तै हामी जस्तै पनि हामीले साथीलाई छोड्न आएका थियौँ र त्यही क्रममा चाहिँ समय भएको कारणले हामी यसरी यता पस्यौँ र हाम्रो लागि यो वर्थ it नै रह्यो। र तपाईँहरू पनि त्यसरी कसैलाई साथीलाई छोड्न आउँदै हुनुहुन्छ अथवा यहीँ वरिपरि केही कामले आउँदै हुनुहुन्छ भने चाहिँ यो ठाउँ नछुटाइकन, समय छ भने नछुटाइकन जानुहोला, आउनुहोला, जानुहोला भन्दा नि आउनुहोला। कसले यो पानी धकेल्यो होला है? हेर्नुहोस् त, यति बेला हामी समुद्रकै नजिक आइसकेका छौँ। यो पानी कस्तो होला? त्यहाँ फिल्टर गरेर आएको छ कि नुनिलो चाहिँ कस्तो छ? एकैचोटि चाख्नु त। समुद्रको पानी नुनिलो हुन्छ भन्छ नै, हामी एकचोटि चाखेर नि हेर्छौँ। नुनिलो छ भनेपछि यो समुद्रकै पानी हो है। चाखेर नि हेरियो। ल कस्तो,
हामी त अहिले टापुमा छौँ नि, चारैतिर समुद्र छ त यसको।
यसको चारैतिर समुद्र छ। हामीले पानी पनि चाखेर हेरिसकियो, नुनिलो नै छ। यो समुद्रकै पानी हो भन्ने विश्वास गर्न सकिन्छ। पर पर अघि हेर्नु त कस्तो राम्रो दृश्य, माथि एरोप्लेन उडिरहेको छ, तल यस्तै राम्रो दृश्य है। यसलाई व्यवस्थित गराएर यसलाई ल्याएको, यसलाई बनाएको ठाउँ हो यो ताल। कुनै आफै बनेको ताल होइन कि, यहाँ ल्याएर बनाएर पर पर देखिन्छ ढुङ्गाको बार लगाएर चाहिँ यसलाई बनाएर मान्छे आउन मिल्ने गरी बनाएको छ सुरक्षित हिसाबले। हामी यति बेला पानीको निकै नजिक है। के भन्नुहुन्छ योगेन दाजु, यस्तो अनुभव पहिलो पटक लिँदै हुनुहुन्छ पक्कै पनि होइन?
जेसुकै गर भन्छ।
हामी यो इन्सपायर भन्ने एरिया यहाँ देख्न सक्नुहुन्छ। यो इन्चन एयरपोर्टदेखि नजिक भएको एरिया अघि हामी भनिसक्यौँ। त्यहाँबाट चाहिँ नजिकै रहेको एरियामा आज हामी घुम्यौँ। एकदम राम्रो रहेछ ठाउँ। नजिक भएको छुट्टीको दिन भएको व्यक्तिहरूले चाहिँ आएर टाइम पास गरौँ अथवा कुनै कार्यक्रमहरूमा छ आफूले मन परेको के-पप जस्ता कार्यक्रम लगायत गेमिङ इभेन्ट जस्तो आज भइरहेको थियो, त्यस्ता इभेन्टहरूमा आएर पार्टिसिपेट हौँ अथवा हेरौँ भने चाहिँ घुम्न ओर्न मल छ, भित्र केही एक्टिभिटी गर्नको लागि पनि छ, त्यसको लागि रमाइलो रहेछ। हामी त अब खास अब त्यही अघि भने जस्तै दाइलाई छोड्न आएका थियौँ र त्यही क्रममा हामी आएर चाहिँ यो ठाउँ घुमिसकेका छौँ र अब हामी फर्किँदैछौँ रुमतिर। आजको भ्लगको लागि यति नै। फेरि फेरि नयाँ भ्लग हामीले लिएर आउनेछौँ। हेरिराख्नु होला, प्रतिक्रिया दिनु होला के कस्तो लागिरहेछ। धन्यवाद।